मम्मीको लागि डेडीले यत्रो ठुलो गिफ्ट यहाँ पनि छ अरे के। मम्मी लु, साउन महिनाको गिफ्ट चाहिएन।
चाहिएन।
मम्मी र डेडीको हल्का डिस्कस गरेको छ अरे, डेडीले चाहिँ फकाउन
साथीहरू किन डिस्कस परेको अरे मम्मी डेडीको? लो।
मम्मी र डेडी मैले भनेको दिन हल्का ठ्यासठुस परेको। मैले चाहिँ ल्याएको छु मेरो बुढी।
मम्मीको हो, मम्मीलाई नै खोल्नु।
ममा मात्रै आउँछ।
खराब।
परेन यत्रो 29 वर्षमा।
हाई एभ्रिवान, सेवा साथीहरू नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ अनि यहाँ हुनुहुन्छ मेरो श्रीवांशी श्रेष्ठ। कहिलेदेखि भन्छ मेरो छोरीले, तर यो पनि छिटै नै भन्ने चाहिँ साथीहरू। नानी पाउन मात्रै अलिकति ढिलो, हुर्किन त हुर्किन्छ नै साथी, हो कि नै? खोइ मामुलाई माया। अब आया चाहिँ कसरी हुन्छ मामुले माया गर्दा? हँ? अब उसले अब यो दिँदिनँ है साथीहरू, उसले भ्लग गर्ने मान्छे नगर ल। अब शान्त गर्नु हुँदैन। उहाँ हेर न काग, ऊ काग हेर न, काग। नमस्ते गर लु, नमस्ते नमस्ते गर्नुपर्छ युट्युब फ्यामिलीलाई। काग लु माया गर एकचोटि, माया युट्युब फ्यामिलीलाई, गाइजहरूलाई माया गर, गर गाइज भन त, गाइज I love you भन, लभ you guys. आज चाहिँ मामु र म भएर भ्लग स्टार्ट गरेको भन। Hi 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 hi, no no no, नदिने हुँदैन गाइज। अह यहाँ यहाँ ऊ आफै भ्लग गर्ने भन्दैछ कि साथीहरू, हेर्नु न।
अम्बक खान, अम्बक अम्बक
वाह दिदिनँ दिदिनँ, अब तिमीलाई म अम्बक खानुपर्छ ल, अम्बक खाने हो, हाम्रो अम्बक फलेको छ, गाइजहरूलाई देखाऊँ ल।
अम्बक।
हच हच, खै हाम्रो अम्बक कहाँ छ छोरी? अम्बक खै, अम्बक हो? ओइ टिप्नु हुँदैन, उनीहरू पाकेको छैन, पाकेको छैन, यहाँ चाहिँ पाकेको छ।
त्यो
टिप्दिउँ यो? अँ यो पाकेको छ ल, टिप्दिउँ बेला भयो, अँ अलिक पाएको छ होला, टिप्दिउँ ल।
टिप्दै टिप्दै अब चराले खान्छ।
अँ है चराले खाइदिइहाल्छ। ल ल ए भन, ए अब खान्छु भन, खाइदेऊ।
उल्लो खाइ।
ए धुन पर्दैन, रातभरि पानी परेको छ, के धुनु, रातभरि पानी परेर नि धुनुपर्छ र, खाइदेऊ लु। उसको बिचरा साथीहरू दुई यहाँ दाँत छ, उसको चारवटा दाँत छ कि, अनि जे टोके पनि उसले अब हामी पो बङ्गाराले खान्छौँ होइन, उनीहरूको त अब यसले अगाडिकोले खाने होइन, यो बिचमा पर्दो रहेछ अनि अड्केको अड्के क्या। अयो कति मिठो, कति गुलियो छ खाऊ त। कति गुलियो पो रहेछ हौ, कस्तो मिठो। हजुर
लेभल पाइप चाहियो अरे, लेभल पाइप छैन त्यो माथि अलिकति हो।
नखाइदेऊ न सुजन, नखाइदेऊ न, उसले नखाइदेऊ न सुजन। सानो यहाँ ल्याउ त, मलाई खान्छु। सानो मलाई ल्याउ त, मेरो छोरीले मलाई दिन्छ कि दिँदैन? दिन्छ नि, ज्ञानी छ मेरो छोरी। खोइ किरा सुजन यहाँ हेर त, किरी त अनि डेन्जर, यहाँ हेर त, स्याउ स्याउ, राम राम राम, खोइ यहाँ हेर त किरी।
स्याउछ खोइ
आमामा साथीहरू हेर्नु न, यो त खानु हुँदैन है नानीले। यहाँ हेर्नु त साथीहरू, यहाँ चलेको त देखिँदैन रहेछ हौ फेरि, यहाँनिर स्याउ स्याउ यहाँ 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 भित्र छ है।
बोक्रा बोक्रा खाँदा केही पनि हुँदैन क्या।
होस् यस्तो खानु हुँदैन सुजन। यहाँ हेर्नु न किरा साथीहरू, हेत्तेरिका यस्तो मिठो उयो थियो कि साथीहरू, यो अम्बक थियो, कस्तो मिठो भन्दै थियो।
माया गरेर बच्चा
यो अम्बक चाहिँ रातो खाले अम्बक क्या, अलिक रातो पनि मजाले भएको रहेछ। होइन किरा छ क्या सानी?
फ्याँकिदिइहाल्नु न।
हँ यता पनि किरा छ, स्याउ स्याउ छ, यो त होइन।
स्याउ स्याउ यी होइन यता यो देऊ नि त, त्यो केही हुँदैन,
लु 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 बोक्रा बोक्रा बोक्रा, यो बोक्रा नि किरा परेको बोक्रा।
फ्याँक्दै फ्याँक्दै।
लु सुन उता लैजाऊ त सानीलाई, लु उता जाऊ बाबासँग जाऊ ल, बाबाले अर्को अम्बक दिनुहुन्छ, मामु भिडियो गर्नुहुँदैछ नि त है। साथीहरू कति मिठो अम्बक थियो, गुलियो न गुलियो, किरा परिहाल्ने क्या। यता तराईतिर त अम्बक त कति फल्छ नि, लटरम्मै फल्छ, तर यतिखेरको यो झरीको बेलाको चाहिँ सबै किरा लागेर त्यो खानै नहुने। अब त्यो देखिँदैन, कहिले काहीँ खप्पा खाइन्छ, त्यो किरा भएको खायो भने भुँडी दुखेर हैरान। अनि ल म आएँ साथीहरू, मैले भिडियो स्टार्ट गरेको गरिनँ मजाले। हाई एभ्रिवान साथीहरू, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ। हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि म चाहिँ डेली भ्लग गर्ने गर्दछु है। अनि मेरो युट्युब च्यानल हजुरहरूले सब्सक्राइब पनि आज चाहिँ फर्स्टमै मैले हजुरहरूलाई सम्झाएँ है, सब्सक्राइब पनि गरिदिनुहुन्छ कि भन्ने मैले आशा पनि गर्दै आजको भिडियो चाहिँ अगाडि बढाउँ साथीहरू। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। म पनि एकदमै मस्त अनि व्यस्त छु। आजको मेरो काम चाहिँ के छ भनेदेखि साथीहरू, तल हाम्रो तल्लो फ्लोर पुरै सफा गर्नुपर्ने छ, चकाचक गर्नुपर्ने छ होइन। अनि त्यहाँको सामानहरू चाहिँ हामी यहाँ ओसार्दै यहाँनिर ल्याउँदै गर्दै गरिरहेको छौँ। अनि त्यही भएर पहिले भ्लग स्टार्ट गरौँ। भ्लग स्टार्ट गरेपछि चाहिँ अलिकति ढुक्क होइन, अब मेरो डेली डेली भ्लग हुन्छ नि त, अनि अब डेली भिडियो गरिन्छ होइन। एक दिन भिडियो हालेन भनेदेखि तपाईँहरूले मलाई अस्ति के भन्नुभयो, अब डेली भ्लग भनेर नभन्नु भनेर रिसाउनुहुन्छ। मलाई पनि कहिलेकाहीँ त बाध्य हुन्छु नि हौ साथीहरू, भ्याइँदैन। अब अहिले चाहिँ अब डेडी आउनुभएको छ, डेडी आए सँगसँगै चाहिँ अब घरको काम यताउति के के भन्ने हुन्छ। अब पहिले पो मम्मी मात्रै हुँदाखेरि चाहिँ अब सासू मम्मीलाई त हामी कति कुराहरू कम्प्रोमाइज गर्ने, तर डेडी त अब बल्ल बल्ल आउनुहुन्छ होइन, यताउति सबै कुराहरू गर्नुपर्ने हुन्छ। त्यही भएर अलिकति व्यस्त बिजी हुन्छु। र पनि मैले जसरी जस्तो र पनि जस्तो तसो गरेर चाहिँ हामी डेली त भ्लग बनाउनै पर्ने हुन्छ साथीहरू। आइएम। अनि गाइज यहाँ हेर्नु ल, म तपाईँहरूलाई हाम्रो के भन्छ भेन्टा हेर्नु साथीहरू, यहाँनिर हाम्रो भेन्टा एक दुईवटा एक दुईवटा फल्छ होइन, यहाँ फल्न लागिरहेछ फेरि पनि। अस्ति भिडियो गर्नु पऱ्यो भन्दै थिएँ, मम्मीले सबै टिप्नु भएछ क्या। किनभने म चाहिँ यो कुराहरू किन देखाउँछु भने नि साथीहरू, यस्तो सानो स्पेसमा पनि आफूले गऱ्यो भनेदेखि हुँदो रहेछ भनेर क्या। अनि म चाहिँ यसरी देखाउँछु। अनि मेरो युट्युब फ्यामिलीहरूले मेरो भ्लग पनि हेरेर मात्रै होइन, कति कुरा सिक्न पनि हुन्छ क्या। अनि हजुरहरूले चाहिँ तिम्रो भ्लगमा इन्टरटेनमेन्ट मात्रै नभएर घरको एउटा सानो सानो कुराहरू पनि एकदमै खुसी लाग्छ, हेर्न राम्रो लाग्छ भन्नुहुन्छ होइन। यहाँ अम्बक फलिरहेको थियो, कति मजाले फलेको थियो, के गर्नु साथीहरू होइन, किरा लागेर खानै त्यस्तो हुन्छ, त्यस्तो छ। यो पनि झरेछ पानी पानी बेसरी। अनि अर्को ओहो हो हो। अनि साथीहरू यो बेगमबली त अस्ति मैले मजाले काटिदिएको थिएँ होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ मैले यत्तिकै गाडिदिएको थिएँ। हेर्नु न कति मजाले जागेछ हौ, हेर्नु त साथी, ओहो कस्तो खुसी लाग्ने क्या यसरी आफूले रोपेको बिरुवाहरू यस्तो भयो भनेदेखि चाहिँ। अब यो चाहिँ मैले सँगै रोपिदिएको थिएँ होइन, यिनीहरू अब यो चाहिँ भएन, अब यिनीहरू चाहिँ उखालिदिएँ मैले होइन। अनि यहीसँग यो त यस्तो भएछ, हल्लिएछ पनि नि त। अनि यहीसँग रोपेको चाहिँ यो कति मजाले फुलेछ हौ, हेर्नु न कति मजाले फुलेको, सानो कस्तो राम्रो देखेको। अनि गाइज हजुरहरूकोतिर चाहिँ मौसम कस्तो छ? हाम्रोतिर चाहिँ रातभरि पानी परिरहेछ। गर्मी त अब गर्मी सिजनमा गर्मी त अभियसली भइ नै हाल्छ। अनि रातभरि पानी परेर अहिले चाहिँ शीतल शीतल भइरहेको छ साथीहरू है। पहाडी भेगतिर त अझ धेरै नै पानी परिरह होला। पानी अब यतिखेर पानी पर्ने सिजन झरी नै हो है। ल कामतिर लागौँ है साथीहरू।
ओके।
यस्तो त अलिक सादा भयो हौ।
त्यही त होइन, यसलाई बिचमा चेक गरेर यसको एउटा ठाडो हालेर दुईटा सिसा लाउन सकिन्छ।
त्यस्तै राम्रो हुन्छ होला ढोका होइन डेडी?
जस्तै यही भयो होइन, यसलाई बिचमा एउटा दिएर
साथीहरू हाम्रो चाहिँ यहाँ काम त अब भइरहेछ धमाधम। अनि यहाँनिर हाम्रो ढोका कस्तो राख्ने भनेर हाम्रो यहाँ डिस्कस हुँदैछ। अब मैले डिसिजन ल्याउनु भन्दा पनि अब अहिले डेडी हुनुहुन्छ, सो डेडीलाई सोध्न पऱ्यो, डेडीलाई अब कस्तो मनपर्छ के मनपर्छ लु है भनेर अब डेडी हुनुहुन्छ। अनि यहाँ चाहिँ डिजाइन हुँदैछ ढोका कस्तो राख्ने भनेर। अब अस्ति त अहिले चाहिँ डेडी हुनुहुन्छ नि त साथीहरू। अनि डेडी भएपछि चाहिँ डेडीलाई अब कस्तो मनपर्छ कस्तो गर्ने।
4 इन्ची, 8 इन्ची, 2 4 6 8 9 23 इन्ची।
माथि माथि त्यसो भन्दा राम्रै हुन्छ।
यतिपट्टि ब्लक हुन्छ, यता ब्लक हुन्छ, यहाँदेखि माथि हुन्छ क्या, यहाँदेखि माथि पनि तपाईँको 5-6 इन्ची यो ढिक्कै बनिन्छ।
त्यसै गरौँ।
त्यो गर्दाखेरि
त्यो पुरै खुल्लै यस्तै भयो भने राम्रो देखिँदैन क्या। दुईवटा पार्टेसन गरेर पार्टेसन गरेर त्यसै गर्दा ठिक हुन्छ होला होइन डेडी?
त्यो गर्दाखेरि 8 इन्ची 9 इन्ची पर्छ।
4-8 इन्च 8 इन्ची हुन्छ, फेरि सानो हुन्छ।
यसो गर्छु नि त, त्यसो भए त्यो डिजाइन म त्यसरी निकालिदिन्छु। म भित्ताको यो माथि अप निकाल्दा चाहिँ तपाईँ 8 फिटको लगभग
टोटली त यो बिमदेखि यता 9 फिट।
9 फिटको हो, बिम लगभग लगभग 7 इन्ची 8 इन्चीदेखि माथि हुन्छ।
ल कस्तो हुँदैछ त डेडी हाम्रो सिटिङ रुम, हजुरलाई कस्तो लाग्दैछ त?
राम्रै छ अब, ठिकै छ,
हजुर बन्दैछ
ठिक। अब भन्दै चाहिँ हेरौँ, अब बनिसकेपछि कतिको।
हाम्रो। खासमा चाहिँ डेडी आइपुग्दाखेरि ठ्याक्क रेडी हुने भन्ने कुरा भएको थियो, तर अहिले अलिक
ए म त्यही गरौँ अङ्कल, त्यसो भए त्यसो गरौँ।
त्यसै गरौँ। यहाँ फेरि हाम्रा श्रीमानज्यूले चाहिँ फेरि बोकेको बोके हुनुहुन्छ, बसाइ सरे सरे, तलदेखि माथि, तलदेखि माथि, माथिदेखि तल, सामान ओसार पसार।
माथिदेखि तल यहाँनिर यस्तो हुँदैछ अङ्कल डिजाइन। अनि यहाँनिर पनि एउटा बिम कुद्छ, यहाँबाट सिधै यस्तै ढिक्का बिम कुद्छ, त्यहाँबाट तिनवटा लाइट झुन्डिने छ क्या तल, त्यो फोकस लाइट तल झुन्डिन्छ।
हजुर
ल साथीहरू, हामी चाहिँ एकछिन यहाँ हाम्रो कामले थोरै बाहिर निस्केको थियौँ। अनि यहाँ डेडी र म चाहिँ यहाँ छौँ। अनि अब डेडीले चाहिँ अस्ति बर्थडे गिफ्ट र साउनको गिफ्ट अब मम्मीलाई एकैचोटि के दिने हुने अरे?
एसी हो, एसी लगाइदिने। एसी हो, एसी लगाइदिने।
एसी लगाइदिनु हुने अरे। अब मम्मीले चाहिँ साह्रै गर्मी भयो भनेर गुनासो गरिराख्नुहुन्छ। ल साथीहरू, अनि यो चाहिँ अहिले साउनको महिना हो नि त। अनि साउनको महिनामा अब छोरी मान्छेहरूलाई चाहिँ गिफ्ट भन्दा पनि अहिलेको के चलिरहेको छ भने अहिले हरियो चुरा पोते अनि मेहेन्दी दियो भने झन् छोरी मान्छे खुसी हुनुहुन्छ क्या, झन् छोरी मान्छे खुसी हुनुहुन्छ क्या।
होइन होला, के हो?
त्यही भएर त्यो पनि दिनुपर्छ नि। अब त्यो चाहिँ दिँदैन है। अब डेडी र म चाहिँ यहाँ अब दोकान छ नि, त्यो किन्न जान्छौँ है त साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ चुरा सिङ्गलवाला दिउँ न।
सिङ्गलवाला कि डबलवाला बाबु?
ल साथीहरू, अहिले हामी चाहिँ यहाँ छ, डेडले चाहिँ यहाँ पोतेहरू हेर्नु हुँदैछ, चुराहरू पनि हेर्दैछ। यहाँ डेडले चाहिँ चुरा यस्तो लिनुभएको छ, यहाँ राख्नुहुन्छ है। यो चुरा चाहिँ डेडले लिनुभएको छ मम्मीको लागि। अनि मेहेन्दी पनि पाउँछ दिदी, मेहेन्दी पनि दिनु न दुइटा। ल अब यो चाहिँ डेडले फर्स्ट टाइम यसरी दिनुहुँदैछ होइन, पहिले अहिलेसम्म कहिले दिनुभएको थियो?
त्यत्रो हुन्छ क्या मम्मीलाई।
मम्मीलाई
मम्मीलाई अलिक मोटो चाहिन्छ होला।
यो चाहिँ मम्मीलाई के, अनि ठुलो चाहिँ
सानो चाहिँ ठुलो चाहिँ त्यही त सानो हो नि त मम्मीलाई।
यो सानो चाहिँ यो सुन्तालाई, यो चाहिँ डेडी चाहिँ ठुलो चाहिँ मम्मीको लागि हो।
सुनिताको चाहिँ कत्रो थाहा भएन, मम्मीको चाहिँ मलाई थाहा छ क्या।
मम्मी आउनुहुन्छ ए।
मम्मीको चाहिँ अलिक ठुलो।
ल साथीहरू, अब यहाँ हामी हेर्दैछौँ मम्मीको लागि मेहेन्दी। यति तिनटै त हुन्छ होला है दिदी आन्टी?
पोलिस हरियो
यति त अब अरू त परेन। ए नङ पालिस पनि, नङ पालिस
हरियो हरियो एउटा भए भइहाल्यो होला नि, धेरै किन।
एउटा भयो दुईजनालाई। लु ल प्याक गरिदिनु नि त यो यति। ल अब यो चाहिँ डेडीले, मैले पनि पहिले एकचोटि कहिले दिए जस्तो लाग्छ। अब यो म
मैले पनि पहिलोचोटि लगाइदिएको भन न। ए हो।
ल यहाँ डेडीले हेर्ने त। ल साथीहरू, एकजना उहाँलाई चाहिँ यस्तो लुखुर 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 आउनुहुँदैछ। उहाँ चाहिँ हाम्रो प्रतिनिधि गरेर आउनुभएको छैन, किनभने उहाँलाई चाहिँ मैले नै फोन गरेर बोलाएको। अब यो कुरामा चाहिँ उहाँ अलिकति विज्ञ हुनुहुन्छ कि म भन्दा अलिकति विज्ञ, म आफूले आफूलाई ठान्नुहुन्छ नि, त्यही भएर मैले चाहिँ उहाँलाई बोलाएको छु।
के हो कुरो?
कुरा के भने मम्मीलाई डेडीले अब एसी गिफ्ट गर्नुहुन्छ अरे होइन, अनि त्यही भएर अब त्यस बारेमा चाहिँ अब तिमीलाई पनि जानकारी दिउँ भनेर मैले फोन गरेर भने उसलाई। अनि ऊ अनि आउँदैछ नि, अब यसपछि तिम्रो कार्यक्रम
ल जाउँ डेडी। होइन के गर्नुहुने अरे डेडी?
के हो?
के अरे मम्मीलाई गिफ्ट दिनुहुने अरे?
अस्ति बर्थडे गिफ्ट पनि गुनासो गर्नुभयो नि त, अनि त्यही भएर बर्थडे गिफ्ट पनि साउन्ड गिफ्ट पनि यहाँ गिफ्ट पनि लिएर आइसक्नु।
अँ राम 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 राम,
कहिले चुरा पोते नपरेको लाज भएछ, त्यसलाई लाज भएछ,
तिमीले गराएको हो यो त। हो रे, खोइ म बोकिदिन्छु डेडी।
त्यसलाई लाज भयो चुरा पोते।
हामीले डेडीले पहिलोचोटि मम्मीलाई चुरा पोते किनिदिनु हुँदैछ होला नि डेडी? अनि साउनको गिफ्ट पनि दिनुहुने अरे डेडी, एसी नै। ए बा साथीहरू लु है।
यो चाहिँ कतिको?
यो चाहिँ कति सानो रुमको लागि हो?
थ्रीको होइन, वान टनकै हो, सबै वान टनकै हो।
अनि त्यो त कस्तो सानो छ त।
यस्तो हुन्छ र यो चाहिँ कस्तो हुन्छ, फ्रेम छ नि, यो फ्रेम चाहिँ साइज आफ्नो आफ्नो कम्पनी अनुसार हुन्छ। यो पनि तिमीलाई 1.5 टनको हो नि त, 1.5 टनको हो, 1.5 टनको यहाँ छ, 1 टनको यो हो नि त।
यो चाहिँ धेरै ठुलो फ्रेम भयो क्या मलाई यो।
त्यही त, 1.5 टनको रहेछ नि त, किन यो ठुलो भयो?
यो 1 टनको यो हो।
1 टनको।
यो इन्डोर, यो आउटडोर।
ए यो यस्तो हुन्छ कि डेडी, उतापट्टि राख्यो भने कि यो भाग छ अगाडि यत्रो हुन्छ, घरको सो नै नराम्रो देख्छ क्या।
पछाडि राख्नु पर्यो।
अँ, पछाडिपट्टि हुनु पर्यो। ल साथीहरू, हाम्रो मेरो सासु मम्मीलाई साह्रै गर्मी भयो अरे। आर्थिक वर्ष स्टार्ट होइन, अहिले 83 84 होइन, भोलिदेखि त लाग्यो नि त होइन?
अहिले 82 83 हुन्छ।
ए 82 83 होइन, भोलिदेखि लाग्यो।
भोलिदेखि चाहिँ 83 84 हुन्छ।
83 84, भोलिदेखि 83 84 लागेसँगै चाहिँ सामान सबै दाम बढ्छ। बहिनी अहिले लानुहोस् अहिले लानुहोस् भनेर यहाँ छोड्दै नछोड्नु, पसल आइसकेपछि अब यतिको त भइ नै हाल्छ। अनि यहाँ अहिले लगेर जाने हामीले डिसिसन गरिसक्यौँ, रेडी गरिसक्यौँ हामीले
गरेको त होला नि।
पैसा लिएर।
जाउँ होस् जाउँ, अब अर्कै बुझेर आऊँ त।
साथीहरू, डेडीले त पैसा नि लिएर आउनु भएको रहेछ, हामी त बुझ्ने मात्रै होला भनेर भनेको त डेडीलाई एक बिटा लिएर आइसक्नु भएको रहेछ। ल अब यतिले चाहिँ मम्मीलाई हावा, चिसो हावा, शीतल। अब चाहिँ मम्मीको प्रेसर हाई हुँदैन कि? कति एक छ?
देऊ न भनिहाल्नु।
लु हजुरै गर्नुहोस्, तपाईँले गर्ने होला।
4 5 6 7 8 9 10 11 12 13 14 15 16 19 20 21
पैसा गर्दा त कति हँसिलो अनुहार हो आमा।
26 27 28 29 30 31 32 33 34 35।
बाफ्रे, ओ my God, ल है
यो नलाउनु
पुरै ऱ्यापिङ प्यापिङ।
अहिले सफारी लिएर आउँछ, किनभने यो फेरि अहिले कहिले
साथीहरू, अनि यो गिफ्ट हो नि त होइन, अनि यो डेडीले मम्मीको लागि गिफ्ट हो होइन। अनि मैले के सोचेँ भने यो ऱ्यापिङ गर्ने चाहिँ मैले नै आइडिया दिएँ कि, अनि गिफ्ट हो, गिफ्ट जस्तो तरिकाले गरौँ न। यसरी ऱ्यापिङ गर्दाखेरि अझ के आयो एकदम एक्साइटेड हुन्छ नि, नर्मल कार्टुनहरूमा भन्दा यसरी गर्दाखेरि चाहिँ एकदमै एक्साइटेड हुन्छ कि अझ ओहो भन्ने। अनि त्यही भएर चाहिँ ट्याक्कसँगले डेडी यता हेर्नु न, डेडीको मम्मीको लागि शीतल माया। अब अलिकति आउनु न डेडी, कहिलेदेखि सोच्नु भएको थियो डेडी तपाईँले यो मम्मीलाई शीतल माया दिन्छु भनेर?
बेला बेला गर्मी हुन्छ त्यतिखेर, बेला बेला गर्मी हुन्छ त्यतिखेर।
भर्खर भर्खरै सोच आयो कि अस्तिदेखि सोचिरहनु भएको थियो डेडी तपाईँले?
ए पहिले नै छुट्टी आउँछु भनेर सोचिरहेको।
लो है साथीहरू, यतिको चाहिँ साउनमा गिफ्ट दिनुपर्ने हुन्छ श्रीमतीहरूलाई। कोही कोहीले चाहिँ के सम्झिनु हुँदैछ,
भाई ये कहाँ फंस गया भाई मैं भाई।
के छ, डेडीबाट केही कुरा सिक्नुहोस् हजुरले पनि भन्ने म विनम्र आग्रह गर्दछु। हाम्रो आयो आयो यो मतलब सफारी सफारी
के यो यो भइसक्यो, सफारी उहाँ पुगेर आइहाल्छ। ए आइसकेको छ।
ल आयो, लु जाम लोड गरौँ न त।
ऊ बिहानै 7 केजी कि 6 केजीमा गर्नुभएको थियो।
चलो गाइज, गर्मी त यति धेरै गर्मी छ कि साथीहरू, म गर्मी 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 भन्ने साँच्चीको अत्याधिकै गर्मी छ होइन। अनि सस्तोमा यहाँबाट हाम्रो चाहिँ एसी किन्नेहरू कि साथीहरू, हामीले कस्तो किनेको भन्नु न, सस्तोमा बिजुली कम खपत, सस्तोमा एकदमै राम्रो, एकदमै टिकाउ, अनि बिजुलीको बिल कति आउने, एकदमै कम खपत हुने।
धेर आउने त्यस्तो चाहिँ धेर आउँछ। व्यापारीले जे पनि भन्छ अनि सस्तोमा त जे पनि महँगै पुगेको छ।
ए हो र,
केही कुरा सस्तोमा सबै थोक सस्तो हुँदैन क्या, केही न केही कुरा कम्प्रोमाइज हुन्छ।
अलि ओहो बाउ छोरा कतिखेर यो कुरा मिल्यो हौ, म त छक्क परेँ त।
ए डेलीले अस्तिदेखि भनिराख्नु भएको थियो किन्ने किन्ने भनेर चाहिँ, अन्त मैले चाहिँ अब डेलीले चाहिँ अस्ति किन्ने भन्नुभएको थियो नि, मैले चाहिँ अब यसरी यसरी गरेर दिनु न त, अब साउनमा डेलीलाई मम्मीको पनि मन रहन्छ बर्थडे गिफ्ट साउन भनेर।
अलिक ठुलो साउन्ड गर। अनि हजुरले चाहिँ नि त नि
कहाँ पुरानो हो।
अहिले यहाँ बजारमा छौँ साथीहरू, हामी पब्लिक प्लेसमा छौँ अहिले, हामी यहाँ उयो नगरौँ भयो डेडी। ल साथीहरू, हाम्रो मम्मीको लागि डेडीले यत्रो ठुलो गिफ्ट यहाँनिर रेडी गरिसक्नु भयो। यही हो कि के हो?
होइन।
यसमै कुन चाहिँ हो? यो तलको? ए ल कुछ भी। ल गाइस, हाम्रो यता छ अर्को चाहिँ, एउटामा चाहिँ ऱ्यापिङ गऱ्यौँ, अनि एउटा चाहिँ यो बाहिरको साइड भयो, बाहिरको साइडलाई चाहिँ ऱ्यापिङ नगरौँ भन्ने भयो। उहाँ छ दाइ, एउटा भित्र छ, यहीँ नजिकै हो। अँ थोरै पछाडि पर छ एउटा। ल है ल है ल ल है। अनि कि साथीहरू, हाम्रो डेडीले चाहिँ यहाँ किनिसक्नुभयो। अनि मम्मीले चाहिँ उहाँ घरमा किन किनेको, किन लिएको, चाहिएको थिएन, किन किन्न पर्यो भन्ने रियाक्सन पनि आउँछ नि होइन मम्मी डेडीको, मम्मीको त होइन। बेला बेला हाम्रो मम्मीको त यति धेरै मोड स्विङ हुन्छ कि हामी नै चिन्न गाह्रो हुन्छ कि मम्मीलाई के भइरहेछ भन्ने कुरा के। ल जाऊँ डेडी, आउनु। ल म चाहिँ हामी केमा यसमै, ल आउनु डेडी, हामी यसमै जाऊँ न त चढेर। ल साथीहरू, हाम्रो चाहिँ लोड भइसक्यो। हजुर गिफ्ट बिग्रिन भएन है, बिग्रियो भनेदेखि त तपाईँहरूको जिम्मा हो नि त नि होइन अहिलेसम्म चाहिँ।
गिफ्ट बिग्रेला नि यता। होइन नि, कता विष्णु दाईको जिम्मा, कता विष्णु दाईको जिम्मा।
हामी पसौँ मिल्छ होइन? ल डेडी पस्नु त पहिले, म त अटिहाल्छु। ल ए साथी, मलाई चाहिँ यस्तो लागिरहेछ कि हाम्रो मम्मीलाई खुसी भन्दा पनि मम्मीलाई के को यहाँ तिमीहरू जरुरत थियो र यहाँनिर। मैले मम्मीलाई चिने अनुसार है मम्मी पुक्क पर्नुहुन्छ नि, फेरि मम्मीलाई सल्लाह नगरिकन यताउति गर भनेदेखि त मम्मी त पुक्क पर्नुहुन्छ। अनि कि साथीहरू, डेडीले यहाँ यो एउटा मात्रै गिफ्ट होइन, पहिलोचोटि जिन्दगीमा पहिलोचोटि यहाँ अर्को गिफ्ट पनि किन्नु भएको छ। डेट देखाउनु त, यहाँ पनि छ अरे के साथीहरू, हेर्नु न।
क्या दूं उसको तोहफे में? उसे पूरी दुनिया देने का मन करता है।
लु है, यतिको चाहिँ हुनुपर्छ है हाम्रो डेडीबाट सिकौँ है केही कुरा साथीहरू।
बुढेसकालमा।
बुढेसकालमा माया भन्ने कुरा बुढेसकालमै गर्नुपर्छ कि। अब यतिखेर चाहिँ कि बिहे गर्न बित्तिकै हुन्छ होला होइन डेडी, धेरै भर्खर भर्खर बिहे गरेको। अब यतिखेर सुजनको र मेरो यो टाइमिङमा भनेको चाहिँ झ्याङ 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 च्याङ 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 च्याङ, यताको तनाव उताको तनाव, टेन्सन दुनियाँ, छोरा भन्नु छोरी भन्नु, व्यवहार घर व्यवहार भन्नु, च्याङ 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 हुँदो रहेछ साथीहरू। अनि अब जुन रिटायर लाइफ हुन्छ नि, अब हाम्रो डेडीको नि रिटायर लाइफ हुन लागिरहेछ होइन। अब यतिखेर चाहिँ माया औधी हुन्छ अरे, साँच्चीकै हो कि क्या हो, मलाई चाहिँ त्यस्तै पो लाग्छ त।
अलि अगाडि
डेडी यतिखेर चाहिँ औधी माया हुन्छ हो।
है है यतामा
यता यता दाइ। लु है साथीहरू, अस्ति भर्खर मम्मीले के भन्नुहुँदै थियो भिडियोमा, के अरे 30 वर्ष भयो अहिलेसम्म डेडीले मलाई केही किनिदिएको छैन भनेर भन्नुहुँदै थियो। यहाँ हेर्नु त साथीहरू, हेर्नु नि, त्यसैको इफेक्ट त होइन डेडी कतै।
अलि अगाडि उता।
ल यही घर हो। लु जा लु, अब म चाहिँ भिडियो गर्छु हाम्रो मम्मीको रियाक्सन हेरौँ गाइस। ल आउँछु त। ल साथीहरू आइपुग्यो, एकदमै ठुलो। ल डेडीले हो त्यो बोक्दैन, सुजनले तल्लो। ल कतिको गरौँ छ, नत्र यहीँ छोडिदिनु। यहाँ गाइस म त छक्कै परिरहेको छु, यो सपना त होइन, सपना कि विपना हो भन्ने यस्तो मानिरहेको छ होइन, सपना होइन विपना हो, विपना। कम कम। मम्मी चाहिँ यहाँ के गर्नु हुँदैछ? आयो मम्मीको यता। लु
ल साउन महिनाको गिफ्ट।
लु मम्मी लु, साउन महिनाको गिफ्ट।
चाहिएन मलाई, चाहिएन मलाई,
लु लु कसो अरे चाहिएन?
चाहिएन।
लु
मैले भनेको थिएँ नि हिजो मम्मी र डेडीको हल्का डिस्कस परेको छ, हल्का डिस्कस परेको छ,
होइन होला के हो?
परेको छ अरे। डेडीले चाहिँ फकाउनलाई मम्मीलाई एसी ल्याइदिनु भएको थियो।
लु
एसीले फकिन्छ, एसीले फकिन्छ।
लु लु लु
ऐसा मत करो मेरी जान।
के चाहिँ भयो बुढाबुढीको?
यहाँ हाम्रो मम्मी र डेडी मैले भनेको थिएँ हल्का ठासटुस परेको छ।
के कुरामा चाहिँ ढ्यासठुस परेको?
नरिसाउन।
के हुन्छ र रिसायो भने?
रिसायो भने चाहिँ बर्बाद हुन्छ।
यो मात्रै दिनु।
राम राम।
पढेन यत्रो 29 वर्षमा, पढेन यत्रो 29 वर्षमा।
क्या? लु क्या?
यस्तै बेहोरा गर्नुहुन्छ दिनुहुँदा क्या, थपक्क
कहिले दिए पो अहिले यस्तो गरेर लाउनु।
लगाउँदै कता नि अहिले?
ओ मागो टुरुला।
अर्काको भिडियो हेरेर भनेर अनि ल्याएको।
हेलो।
लु हौ मम्मी, थाप्नु नै। हेर्नु त, आमामामा, अनि यस्तो माया गर्नुहुन्छ डेडीले। मम्मी चाहिँ फेरि उहाँ दङ्गाको दङ्गाइ, सन्केको सन्कै, फन्केको फन्कै। हेर्नु त मम्मी, त्यहाँ के छ?
के छ यो नङ पलिसको? यो के साउन महिना त नबार्ने मान्छे।
त्यो पनि मायाले नि, अब यस्तै त अहिलेको चलन चल्ती। लु यस्तो हेर्नु त के छ, आमामामामा। लु है साथीहरू।
लु मायाले।
चुरा त्यही हो।
अनि साउनमा यही त हो नि होइन? सुजन, म तिमीतिर हेरिरहेको छु है। डेडी यता मखै। यहाँ हेर्नु न मम्मी, त्यो होइन, यो चाहिँ हेर्नु न।
लु।
डेडीको शीतल माया अरे। अब के कुरामा चाहिँ ठासठुस परेको हौ? लु खोलौँ खोलौँ, मम्मी अनबक्सिङ गरिदिनु। हेर्नु त, शीतल माया। सुजन खोल्यो।
किन प्याक गरेर ल्याएको?
होइन, तपाईँलाई गिफ्ट दिनुभएको अरे हौ साउनमा, मै त यहाँ छक्क परेँ।
लु यत्रो यसरी त फकिने नै। हाम्रो मम्मीको चाहिँ फेरि बेहोरा कस्तो छ भने रिसाएपछि
ए, पहिले सबै थोक भनिसकेर लास्टमा दिएपछि को फकिन्छ हौ? सबै थोक भनिसकेर लास्टमा दिएपछि को फकिन्छ हौ?
के आएको 2 दिनमै?
के गर्छ?
यस्तै त बुढाबुढीहरू चाहिँ हामी त त्यस्तै भनाभन चल्छ, यति नै आउनुपर्छ भन्दा।
हमारे यहाँ ऐसा ही होता है।
डेडीलाई लाज मर्दो हो त्यहाँ 30 रुपियाँ तिर्न नसकेर। त्यहाँ बिजुली अफिसमा चाहिँ हाम्रो काम थियो कि, अनि त्यहाँ गएको थियौँ। अनि त्यहाँ यहाँ यो छिमेकी दाई पनि हुनुहुन्थ्यो। अनि छिमेकी दाई चिया खाऊ भन्नु भरे छिमेकी दाई खाएर चलिदिनु भएछ, कता पैसा तिरेन डेडी एक्लै।
हाम्रो त पैसा त छैन।
अनि पैसा अनि यो त पैसा थिएन।
यो थिएन नि अघि।
See this guys, oh my God. म त ढले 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 ढले। हाम्रो डेडी सो रोमान्टिक होइन, एकदमै रोमान्टिक। अनि मेरो चाहिँ ध्यान आकर्षण मेरा स्वामीतिर भइरहेको छ। अब अहिले यहाँ डेडी मम्मीको खुसीको माहौलमा यहीँ रमाम हामी होइन। अनि साथीहरू, मैले चाहिँ टक्कसँगले, के अरे, ओइ सुजन, देख्यौ, म गएपछि 6000 डिस्काउन्ट भयो कि भएन?
भयो।
मेरो फेस भ्यालु है त्यो युट्युबर भनेर यताउति भनेर चाहिँ दिनुभएको होइन नि फेरि साथीहरू। म चाहिँ यहाँ हाम्रो नजिकै स्टोर हो, दाइसँग चाहिँ हामी सानो कलेज हाम्रो त्यहीँनिर नजिकै हो। अनि पहिले पहिले हामी त्यहीँनिर आएर ल्याङ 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 गर्ने ठाउँ हो। अब त्यो ल्याङ ल्याङे बहिनी थिए, त्यस्तै छुच्ची थिए, पत्र पत्र बोलिराख्ने बहिनी थिए, अहिले युट्युबर भएर यत्रो भनेर भन्नुहुन्छ दाइहरूले पनि। लु मम्मी खुसी हुनुभयो? खुसी नै छु म भन्नुहुन्छ मम्मीको एन्सर।
अब कति दुखी हुनु त हो नि।
अब यस्तो शीतल माया, यस्तो शीतलता ल्याउँदाखेरि पनि दुखी भयो भनेदेखि त अब केले खुसी पार्ने अब?
शीतल त माया त आफै।
चुरा लु मम्मी, चुरा तपाईँलाई साइजको हुन्छ कि हुँदैन?
हुने रहेछ।
ल।
हजुर? लाउने मान्छे त मन पर्दैन।
ए,
त्यही र मैले
अनि किन ल्याइदिनु भएको त अनि? हेर्नु साथीहरू, डेडीले साउनमा यतिको माया चाहिँ आफ्नो श्रीमतीलाई गर्नुपर्ने हुन्छ, होइन? पोते पनि, हरियो पोते पनि। लु लगाइदिइहाल्नु मम्मी आज है। साउन त भोलि लगायो, भोलि होइन त साउन, आज लाउनुपर्छ भोलि मम्मी?
अब भोलि।
आज लाउनु भएन? ए ल साथीहरू, हुन्छ ल, त्यसो भए लगाइदिनु न त डेडी एकचोटि मम्मीलाई।
हुन्छ, जहिले नलाउने, भोलि लगाइहाल्ने।
भोलि लाउने? लु भोलि नै लगाएको भिडियो पनि भोलि बनाउँला साथीहरू। ल हाम्रो डेडीले चाहिँ, ओ मलाई चाहिँ केही ल्याइदिएनौ? यस्ता छन् हेर्नु त साथीहरू।
तिमीलाई ल्याइदिएको छ अहिले एकछिन।
हजुर?
अहिले एकछिन।
के मलाई लिएर आउन त नि यहाँ।
अनि यही लिनु कुदेको यस्तो घरमा आएर।
खोइ बाउ छोरा बिहानदेखि कुदेको कुदै हुनुहुन्थ्यो। ल अनबक्सिङ गरौँ न त, यो खोलिदिउँ न त नि, कस्तो छ?
ल।
के छ, कुन कम्पनीको, कुन ब्रान्डको, खोलिदिउँ त। खोलिदिउँ।
लु खोल्नु मम्मीले चाहिँ।
मम्मीको हो, मम्मीले नै खोल्नु। मम्मीलाई साह्रै
यसपालि त सानोतिनो आउँदैन, महँगो महँगो मात्रै आउँछ।
अरे
यसपालि त सानोतिनो आउँदैन, महँगो महँगो मात्रै आउँछ।
अनि तपाईँ मान्छे नै महँगो भइसक्नुभयो त। अनि
अनि रिसाएर मुख फुल्याएपछि अनि महँगो नै चाहिएको बुझ्छ नि त।
ओहो, यो महिना त मम्मीको एकदम राम्रो रहेछ। हेर्नु साथीहरू, अस्ति आइफोन आयो है, अनि अहिले यहाँ एसी आइसक्यो होइन।
अस्ति
ल यता डेडीले खोल्नु हुँदैछ। डेडी
गिफ्ट आएको त उल्टै वापस।
वापस त किन त आइफोनै चलाउनु के मम्मी? साथीहरू हाम्रो मम्मीलाई त्यत्रो आइफोन हामीले उयो गऱ्यौँ होइन, चलाउने बेलामा त्यही एन्ड्रोइड चलाउनु हुँदैछ, अनि आइफोन चलाउने चाहिँ रहर अरे होइन। अनि के अरे एक दुई दिन तपाईँलाई त्यो उयो हुन्छ कि मम्मी चलाइराख्यो भने आउँछ क्या हाम्रो डेडीलाई होइन? डेडी तपाईँलाई सुरु सुरुमा अप्ठ्यारो भएको थियो नि होइन, अहिले कस्तो सजिलो?
अप्ठ्यारो भएको थियो,
अनि अहिले
अहिले पनि अप्ठ्यारो छ, हत्तपत्त आउँदैन।
अप्ठ्यारो त अप्ठ्यारै हुँदो रहेछ। अब
चलाउँदै गएपछि आउँछ।
अहिले
छोड त।
मेन धोका थियो नि त अस्ति बर्थडेको फोटो हाल्नु भनेको हाल्नै आएन, के भयो
क्युआर गर्नु पऱ्यो भने
ल
लाग्दै लागेन। खोइ के
त्यही त म सोच्दै थिएँ डेडीले किन मम्मीको बर्थडे हाल्नु भएन भनेर सोच्दै थिएँ।
बल्ल बल्ल त लाउने भएको थियो, खोइ कता कता के भयो भयो।
अहिलेसम्म यहाँ आएर नबनाएको।
अस्ति अस्ति जान्थ्यो
के भयो त अनि
त्यो नजान्नु भएको,
सेटिङमा कता के भयो
नजान्नु भएको?
अहिलेसम्म डेडलाई त उहाँ पैसा उहाँ क्युआर गर्नु पऱ्यो भने खै अर्को मोबाइलबाट आउँथ्यो, यो मोबाइलमा आधी घन्टा लाग्छ।
ल ल
त्यो नजानेर हो क्या मम्मी, नजानेर हो।
चलाएपछि आउँछ। मै पो अलिक डटफट गर्नु पऱ्यो साथीहरू।
त्यो फेसबुक मैले बन्द गरेर गरेको थिएँ, कता के भयो त्यो मोबाइल
यहाँ पनि बाँधेको रहेछ।
भएन भने सबै युट्युब यहाँ
काट्नै पर्छ हौ त्यो। यहाँ चाहिँ यसरी खोल्नुपर्छ, यहाँ लक्स हुन्छ कि यसरी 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 सत्तै तान्नु नि।
ए छोड त म गर्छु। ल खोल्यो रेडी। ल ए साथीहरू खोलौँ है।
मम्मीको एसी अन
ओहो हो हो हो, ल
उल्टो भएको क्या।
हाम्रो डेडीले यत्रो वर्ष दुःख गरेको यसैको लागि त हो नि होइन डेडी? उल्टो खोलेछु।
भयो नि, ठिकै छ।
मरे मरे आउनु अरे त्यत्रो त्यत्रो दुई दुईवटा ऊ गरेर अनि छटामा गएर सुत्नु अरे, अनि छटामा गएर सुत्नु अरे।
अनि
खोइ त डेडी।
रिस उठेको होइन।
ल अब भरेदेखि मम्मी डेडी आफ्नै कोठामा आनन्दले सिरेक ओढेर सुत्नु हुने पर्यो साथीहरू।
40,000को खाट ल्याइदिएको बुहारीले, 40,000को खाट ल्याइदिएको बुहारीले एसी लगाएर सुतौँ भयो, त्यो खाट त कामै भएन त नि।
र त्यही त नि।
42,000को पो त।
अनि कि साथीहरू हाम्रो मम्मीको कोठा यो भयो होइन। गर्मी महिनाभरि मम्मी छतमा सुत्नुहुन्छ, जाडो महिनाभरि सुजिना बहिनीको कोठामा सुत्नुहुन्छ।
अनि कोठा कस्तो गर्मी छ नि त।
अनि यो कोठा चाहिँ न गर्मीमा भयो न जाडोमा भयो। अब यति एसी भएपछि मम्मी आफ्नै कोठामा सुत्नुहुन्छ। अब गर्मी भयो भनेदेखि एसी अब खोल्ने भइगयो होइन। अनि जाडोमा पनि अत्याधिक जाडो भयो भने एसीले काम गरिहाल्छ। तर मलाई लाग्छ मम्मीले त्यस्तो एसी
यो त 3 दिन पछाडि मात्रै आउँछ भने है,
होइन आउँछ आज, आउँछ।
यो लाउनु
जता राखे पनि हुन्छ कि डेडी, यो साइडमा राख्यो भनेदेखि चाहिँ यो यत्रो उयो पल्लोपट्टि राख्यो भने राम्रो हुन्छ होला।
हुँदैन ठेल
यहाँनिर राखिदिनु पर्थ्यो नि,
हो यहीँनिर भनेको क्या, यहीँनिर राख्यो भने उयो छैन
यहाँनिर राख्यो भने भयो भने तर पानीलाई त हुन्छ के
केही हुँदैन हौ, पानी चुहे पनि जति जे गरे पनि केही।
पानी चुने होइन, यो भित्र पानी पऱ्यो,
यहीँनिर राख्दा नि हुन्छ हुन त, त्यस्तो असर हुँदैन जता राखे पनि।
माथि किन राख्नु पर्यो?
साथीहरू हामीले चाहिँ एसी मम्मीको कोठाको लागि एसी पनि लिएर हामीले आइसक्यौँ। अनि हाम्रो मम्मीको कोठा चाहिँ ठ्याक्कै यस्तो घाम पर्ने, बिहानदेखि बेलुकैसम्म घाम हुन्छ कि। अनि तराईतिर त अब कति धेरै त्यो उयो हुन्छ नि त, के भन्छ, भित्ता तातिएर रातभरि त्यो तातो भित्ता तातो भएपछि फ्यान जति कुदाए पनि त्यो तातो हावा हुन्छ नि त। अनि सेलाउने भनेको 3-4 बजेपछि सेलाउन आँट्छ, त्यो त अनि बिहान भइहाल्छ, उठ्न परिगयो होइन। अनि मम्मीहरूको कोठा चाहिँ अब ठ्याक्कै यो भयो होइन। अनि मम्मीको चाहिँ ठ्याक्कै अब के भन्छ गर्मी, अब गर्मी महिना भयो नि त, गर्मी महिनामा माथि फेरि छतमा सुत्ने बाहिर सुत्ने बानी भएपछि फेरि त्यो भित्र सुत्यो भने निसासी जस्तै हुन्छ होइन। अनि मम्मी जहिले माथि नै सुत्नु हुँदैछ। यहाँ मम्मीले भन्नुहुन्छ बल्ल बल्ल के भन्छ उयोदेखि आउने,
बुढा हुने अनि
पल्टनदेखि आउने अनि माथि बाहिर सुत्ने, यहाँ बिजोग छटा सुत्ने भन्दै भन्यो। अनि सो म नि त्यही भन्छु क्या साथीहरू, अब किन धेरै लोभ गर्ने क्या होइन, लोभ गरेर नि के चाहिँ छ होइन। अब आफ्नो अब यत्रो वर्ष दुःख गर्नुभयो, डेलीले दुःख गर्नुभयो होइन, अब हामी पनि आफ्नो उयो गर्ने के भन्छ आफ्नो लागि जे होस् अलिअलि यताउति भए नि गरि नै हाल्छौँ। बहिनी पनि अब ठाउँमा हुनुहुन्छ, बहिनी पनि टेन्सन कसको लिने, टेन्सन सेन्सन कसैको नलिने, अब आफ्नो खुसी गर्ने, तपाईँलाई जे खुसी लाग्छ त्यो गर्ने, खाने, बस्ने, डुल्ने, हिँड्ने भन्छु होइन मम्मी। लोभ नगर्नु भन्छु मम्मीलाई, मैले सिकाउने होइन है, लोभ नगर्नु।
लु भयो भयो, मैले लोभ गरेको छैन, मैले
अब मैले त भन्दा भन्दा अहिले चाहिँ हाम्रो मम्मी यति खतरा भइसक्नुभयो कि मैले धेरै मम्मीलाई उचालेँ कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
भनेको यो छैन छैन, म केटाकेटी हो,
हो, मलाई त्यस्तै लाग्दैछ है। अब अहिले चाहिँ मम्मीको सोचहरू धेरै
मैले पोहोरै लाउनु विचार गरेको थिएँ, फेरि होस् भनेर।
जाडो भइहाल्यो होइन।
अनि दिनभरि पनि उफ उफ गर्नु अरे, न फ्यान चल्छ उताको गोटाको न यताको गोटाको, एउटा भएको फ्यान पनि बिग्रिनु अरे, कम्ती रिस उठेको छैन।
भएको त नि आजदेखि अब सुखका दिन आयो मम्मीका, शीतलका दिन।
खै पैसा ल्याउनु नि यहाँ।
साथीहरू मैले चाहिँ ल्याएको छु मेरो बुढीको लागि, साह्रै भने क्या, साह्रै रिल्स पठाइ, साह्रै
मोबाइल ल्याऊ, मोबाइल ल्याऊ, मोबाइल ल्याऊ न, ल्याऊ न मोबाइल,
साह्रै रिल्स पठाएर हैरान वाक्कै दिक्क पारी।
मोबाइल निकाल, निकाल लु, मोबाइल निकाल्नु पहिले। तिम्रो गिफ्ट चाहिँ यसो गर त। साथीहरू, अब मेरो सासू मम्मीको गिफ्ट हेरेर के म यो गिफ्ट स्वीकार्य हुन्छ? स्वीकार हुन्छ?
किन हुँदैन?
म कसरी स्वीकार्न सक्छु? डेडीले मम्मीको लागि त्यत्रो, उहाँको खुसीको लागि त्यत्रो पहाड पल्टाउनु भयो, मेरो बुढाले
यस्तो क्या सुन्दा, money doesn't matter, effort matters.
Effort. हेर्नु है साथीहरू, खै देखिँदैन त हौ, खोलिएन। हेर्नु है साथीहरू, मैले यस्तो भिडियो पठाएको होइन, किनभने मलाई यस्तो थियो, म एकदमै खुसी छु। सो यहाँ ल्याऊ पहिले। So thank you so much मेरो बुढा, मलाई तिमीले सम्झेर ल्याऊ, म एकदमै खुसी छु।
ल खुसी मान्छे भन्छ।
मलाई थाहा थियो सुजनले उसलाई न साउन लागोस् न के तिज आओस् न के, उसलाई मतलब लाग्दैन होइन, तर उसले मतलब होस् भनेर चाहिँ मैले उसलाई रिल्स पठाइरहेको थिएँ क्या होइन। सो पठाए अनुसार मैले मुखैले पनि भनेँ होइन, के भने भने मैले अब यो चुरा किन्न नसक्ने, पोते किन्न नसक्ने त होइन नि त, म किन्न त सक्छु, तर एउटा बुढाले ल्याइदियो भनेदेखि त्यो छोरी मान्छेलाई कति खुसी लाग्छ क्या होइन, कति धेरै खुसी लाग्छ। तर आफ्नो बुढा कस्तो हुन्छ भन्ने कुरा आफूलाई थाहा हुन्छ नि त होइन। अनि मेरो बुढालाई त अब त्यो मतलब छैन, अनि त्यही भएर मैले नभनिकन ल्याइदिनु पर्यो है भनेरै उसले चाहिँ यो ल्याइदिएको। अझ तिमीलाई मैले त्यो कुराहरू नजताइकन ल्याइदिएको भए झन् खुसी हुन्थेँ। अर्को साउनदेखि चाहिँ मैले तिमीलाई रिल्स पठाउन नपरोस्।
अनि एउटा कुरा यस्तो हो नि त सुन्दा, साउन आएको छैन नि त, अझ साउन भोलिदेखि लाग्छ, तर तिमीले यो रिल्स कहिलेदेखि पठाएको छौ?
होइन भोलि
अस्ति असार 15 देखि रिल्स पठाएको पठाएछ, अझै 15 दिन बाँकी छ, तिमीले किन जताउनु 15 दिन अगाडि रिल्स पठाउँदैछौ भन न।
होइन, ल अब भोलिको दिनमा यसो नि त, भोलिसम्ममा मेरो हातमा आएन भने त म निराश हुन्छु नि त।
होइन तिमीले असार 15 देखि चाहिँ किन रिल्स पठाएको भन न?
भोलिसम्ममा आएन भने त म आफै किनेर लगाइहाल्छु त नि होइन। अनि मलाई आफैले किनेर लगाउन मन थिएन नि त, मेरो बुढाले ल्याइदियोस् म त्यो लगाउँछु भन्ने थियो नि त, कुरा त्यो हो क्या। साथीहरू होइन, म मात्रै यस्तो बुढी छु कि जबरजस्ती बुढालाई त्यो उपहार ल्याउनको लागि बाध्य बनाएर।
असार 15 देखि रिल्स पठाएको।
हमारे यहाँ ऐसा ही होता है।
अनि साथीहरू यस्तो हो क्या, यो भन्ने कुरा त त्यस्तो ठुलो कुरा त होइन, एउटा माया जताउने अरे क्या, माया भाव जताउने होइन। अनि यदि मेरो युट्युब फ्यामिलीहरू, मेरो दाजुभाइहरू स्पेसली हजुरहरू पनि होइन, अब धेरै भन्ने होइन होइन, यसो अब के छ त अब अहिलेको चलन चल्ती होइन, सबैजनाले अब देखिन्छ, अब सबैजनाले सोसियल मिडिया चलाइन्छ, ए फलानाको पनि यस्तो फलानाको पनि यस्तो हुँदाखेरि त आश हुन्छ क्या, एउटा बुढाबाट आश हुन्छ। एक दर्जन चुरा कति पर्छ, 50-60 रुपियाँ पर्दो रहेछ होइन। त्यो एक दर्जन चुरा र एउटा मेहेन्दी एउटा पोते लगिदिनु त तपाईँको बुढी कति खुसी हुन्छ, हो कि नै साथीहरू भन्नु त। हामी श्रीमतीहरूलाई चाहिँ श्रीमानबाट हामी महँगो महँगो गिफ्टको एक्सपेक्टेसन गर्दैनौँ क्या, किनभने आफ्नो हालत के छ, आफ्नो बुढाको स्थिति।
के छ अनि आफ्नो स्थिति के छ, घरको स्थिति के छ, हामी सबै के अरे बुढीहरूलाई थाहा हुन्छ नि त, सबै कुरा थाहा हुन्छ। तर एक दर्जन चुरा, ल एक दर्जन चुरा त हामी किन्न सकिन्छ नि त बुढीको लागि स्पेसली साउनमा होइन। अब अहिले चाहिँ अब कस्तो हुन्छ भनेदेखि बरु पहिले पहिले यो चलन थिएन होला, अब अहिले चाहिँ सबैजनाले त्यो स्पेसल तरिकाले मनाउने गर्ने भएपछि त्यो कुराहरू पनि आफूलाई पनि त्यो अरूको देखेर देखेर त्यो फिल हुँदो रहेछ क्या। अनि सो माया भाव जताउने एउटा हुन्छ नि, कहिलेकाहीँ फुल रोपेर मात्रै भएन नि त साथी, हामी लो एउटा फुल भयौँ, हामीलाई पनि त कहिलेकाहीँ उयो चाहिन्छ नि त, मलजल चाहिन्छ नि त।
मलजल
त्यस्तै के रिलेसनमा पनि त्यस्तै होइन। अब हामीलाई पनि कति कुरा अब अहिले हामी आयौँ यो समयमा आउँदाखेरि हाम्रो पनि कति झगडा हुन्छ, कति कुराको फ्रस्ट्रेसन हुन्छ, कति कुराको तनाव हुन्छ, टेन्सन हुन्छ होइन। तर अब यो कुराले चाहिँ हाम्रो फेरि मायामा नयाँ पालुवा आयो क्या, कस्तो खुसी लाग्यो क्या। ओहो साथीहरू हेर्नु त, अनएक्सपेक्टेड गिफ्ट। हाम्रो मम्मी पो मम्मी र डेडीको त कुरै नगरौँ साथीहरू, किन डिस्कस परेको अरे मम्मी डेडीको?
खै अब मलाई भन्नुभएको छैन।
यस्तै हो त्यो डिस्कस, बुढाबुढीको डिस्कस भन्नाले ठुलो भन्ने हुँदैन नि त, यसो दङ्गाउने, मम्मीले पनि डेडीलाई खुब दङ्गाउनुहुन्छ क्या, अनि दङ्गाउने अब यस्तो हुन्छ। छोरी मान्छे किन रिसाइन्छ त होइन, बुढीहरू किन रिसाइन्छ आफ्नो श्रीमती?
अनि बुढा रिसाउँदा चाहिँ फकाउनु न हौ, यो के छोरा छोरी श्री 50-50% हकदारको कुरा गर्छ।
ल भन न, ल भन न, ए सुन, श्रीमतीहरू किन रिसाउँछ त? सुन न मेरो सुन, श्रीमतीहरू किन रिसाउँछ त? श्रीमानले फकाउँछ कि भनेर पो रिसाउने हो त। यदि फकाउने मान्छे नै फकाउँदैन भनेदेखि त किन रिसाउने हामी, हो कि नै साथीहरू? सुजनले मलाई जिन्दगीमा पहिलोचोटि ल्याइदिएको है, योभन्दा अगाडि त छैन, पोहोर त छैन
दोस्रो ल्याइदिएको नि तिमी पेटमेन हुँदा लिएर आएको थिएँ।
हो र?
अँ त्यस्तो न हो, त्यतिखेर म इन्टरभ्यू गरेर लिएर आएको थिएँ, मलाई याद छ।
होइन नि त, होइन त्यति होइन, त्यतिखेर मलाई ऊ तिजको हो नि, फेरि साउनको चाहिँ फेरि पहिलोचोटि हो नि चुरा ल्याइदिएको सुजनले मलाई।
हो सुन त हो। ए त्यो तिज, ए त्यो तिज थियो, ल बिर्सेछु बिर्सेछु।
तिज चाहिँ हो है, तिजको चाहिँ। ल साथीहरू, अब हाम्रो चाहिँ तल कामहरू छ, के अरे एसी जोड्न पर्ने छ।
एसी लाउने
अनि फेरि हाम्रो चाहिँ के भयो भने हाम्रो मम्मीलाई यति कुरा अतेस लाग्छ, यति धेरै अतेस लाग्छ। अब एसी ल्यायो होइन, अनि एसी ल्याएपछि अब भोलितिर जोडौँ न त, भोलि पर्सितिर जोड्ने होइन, अहिले जोड्नु पऱ्यो, अहिलेको अहिले, अहिलेको अहिले।
आज कहिले अहिले कहिले
अनि मैले चाहिँ बोलाइरहेको छु दाईहरूलाई, एसी पनि आजै जोडिदिनु भनेर।
फेरि उताबाट यतै यहाँ आउनुपर्छ।
यस्तो यो अब यहाँबाट लाने हो नि त।
त्यही त
हाम्रो घरमा चाहिँ डेडी आइसँगै चाहिँ वायरिङ मिस्त्री, के भन्छ वायरिङ गर्नेलाई के भन्छ हजुर? इलेक्ट्रिसियन। हाम्रो डेडी इलेक्ट्रिसियन अनि हेल्पर सुजन होइन। अनि यहाँ हाम्रो एसी जोड्ने चाहिँ दाई आइसक्नुभयो। अनि के अरे हाम्रो इलेक्ट्रिसियनको पैसा चाहिँ बाउ छोरा भएर आज
पचाउनु
पचाउनु हुने अरे, खोइ let's see अब सफल हुन्छ कि हुँदैन त्यो चाहिँ होइन, गर्नुहुँदैछ। डेडीले पनि गरिराख्नुहुन्छ यस्तो अलिअलि। अनि आज चाहिँ हामीले इलेक्ट्रिसियन नबोलाउने, म आफै गर्छु भनेर डेडी यहाँ तातिराख्नु भएको छ, यता गर्नुहुँदैछ दाइले, यता धमाधम जोड्न लाग्नु भएको छ। फेडेर बाहिरै निकाल्नु पर्दो रहेछ कि साथीहरू, गाह्रो हो गाह्रो यो चाहिँ। यता हेर्नु त डेडी, यस्तो हालत भएपछि एसी नजोडेर भयो त।
त्यो त्यो
अब चाहिँ लु साथीहरू हेर्नु त, पसिनाले होइन त डेडी, यता फर्किनु त, यता हेर्नु त, यस्तो छ,
2 लिटर गइसक्यो नि।
तेल आउट भइसक्यो हाम्रो डेडीको। अनि लु साथीहरू, बेलुकाको समय भयो, खाना पकाउने टाइमिङ भयो। आजको खानामा चाहिँ मैले पकाउँदैछु च्याउ है, च्याउ। तिमी च्याउ पकाऊ, जे पकाऊ, तरकारी जे पकाऊ, तर हाम्रो डेडी आएपछि एउटा कुरा चाहिँ सधैँ पकाऊ, त्यो चाहिँ के हुन्छ त?
सधैँ पकाऊ।
हरियो सागपात। आज चाहिँ पाक्दैछ हाम्रोमा लट्टे। हाम्रो डेडीले चाहिँ एउटा न एउटा हरियो सागपात चाहिँ बनाउनै पर्ने हुन्छ। अनि बरु अरू तरकारी त्यत्तिकै नभए पनि केही फरक पर्दैन, एउटा उयो चाहिँ चाहियो। अनि म आज बनाउँदैछु यो टमाटरको अचार पनि बनाउँदैछु, अनि च्याउ बनाउँदैछु, साग बनाउँदैछु, अनि राजमा पकाइरहेको छु। अनि साथीहरू अर्को कुरा चाहिँ हजुरहरूले हाम्रो हिजोको भिडियो हेर्नुभयो होइन, फ्यामिलीसँग हामीले गेम खेलेको थियौँ, मम्मी डेडी सुजन म चारजनाले चाहिँ पहिलोचोटि हामीले त्यस्तो गेम खेलेको थियौँ, जहाँ चाहिँ हजुरहरूले पनि एकदमै इन्जोय गर्नुभएको थियो, रमाइलो गर्नुभएको थियो। अनि हाम्रो सुजनलाई चाहिँ हामी सबैजना भएर हामी झ्यालीको अवार्ड प्रदान गर्दैछौँ। Congratulation, congratulation, great successful person, great. यस कुरालाई सुजनले मध्यनजर गर्नुहुन्छ भन्ने पनि हामी मनमा लिँदैछौँ। त्यही हो साथीहरू, होइन बुढा कि कसो?
हो, अब म त्यस्तो झ्याली गरेको होइन, मेरो नेचरै त्यस्तो रहेछ।
ए तिमी त्यस्तै। अब चाहिँ केही सुध्रिने हो कि भन्ने पनि हामी आशाका मुनाहरू चाहिँ हाम्रो पलाइरहेको छ, होइन बुढा?
हो बुढी।
होइन हाम्रो फ्यामिलीहरू, मेरो युट्युब फ्यामिलीहरू है। सो भन्दछु। अनि साथीहरू हेर्नु न, यति च्याउ चाहिँ अब कस्तो खेर गयो हेर्नु, यो कुहेछ क्या, गनाएछ अलिकति। गनाएको च्याउहरू फेरि अलिक अनहाइजेनिक भनिन्छ नि त च्याउहरू भन्ने कुरा, यो गर्मीले पनि होला अब ठस्से गनाएछ। अहिले गएर लिएर आएको बिचरा, अब दाइले पनि अँधेरो हुँदै देख्न भएन होला भन्न त मैले भनेको थिएँ, दाइ उयो कलिलो कलिलो हालिदिनु है भनेर भनेको थिएँ, दाइले उल्टो सुन्नुभयो क्या हो, छिप्या छिप्या कुया कुया। सो कहिलेकाहीँ यस्तै हो साथीहरू। अनि भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family. I love you all, lots of माया। ओए माया माया।